होइन, फेरि गतिला मान्छेले गरे त हुन्थ्यो नि, त्यस्ता जाबा थाङ्ने मान्छेले भन्यो भने पिरमा नमान भाइ मन्जु, म त पिर लाउन्न।
होइन दिदी?
गतिलो मान्छेले जो आफ्नो आफ्नो घरको मान्छेहरूसँग हेलमेल भएको, बाहिर नजानी, अनि भित्र यस्तो यस्तो गर्ने, भित्र चाहिँ उहाँ संसार जित्ने, अनि बाहिर चाहिँ सती सावित्री बनेर मान्छेले भन्यो भन्दैमा चाहिँ हामीलाई चाहिँ दुःख लाग्दैन भनेर बस, बुझिस् नि। मान्छेहरू चाहिँ त्यस्ता जाबाले औँलो उठाउँदाखेरि हाम्रा औँलो उठिने, जो मान्छे हाम्रै आमाहरू जस्ता हुन्छन् नि, त्यस्तो मान्छेले औँलो उठाउँदाखेरि चाहिँ ओहो ल त्यस्तो मान्छेले मलाई भन्यो नि भनेर दिन रात टेन्सन लिएर बस्ने। त्यस्ता जाबाले भने भन्दैमा म टेन्सन लिन्छु। म त जुन मान्छेले मेरो नाम लिएर मात्रै कराउँछ र छड्के हान्छ त्यसको म त पर्दा फास गरिदिन्छु, जान परे जाने हो। म त बोल्दिनँ, सितिमिति बोल्दिनँ होइन। हेर मन्जु, म त त्यही हो, म बोल्दिनँ। अहिलेसम्म कसैसँग बोलेकोलाई यस्तो रेकर्ड त्यो जाबो त्यो भन्थे, सुन्थे, कुन्थे, कुरा नलिएर आओ। मैले लेखेको बकाइदा साथ र मैले गरेको मान्छे ल्याएर प्रमाण लिएर आओ। म त जे गर्न पनि तयार छु, बरु रेडी छु।
अनि कि अब त राउटेको जस्तो जङ्गलबाट आएकाहरू काठमाडौँ आएर अलिअलि हुँदाखेरि त गरिहाल्छ नि।
मलाई त यसो भने उसो भने भनेर मात्रै यहाँ लाइभमा मेरो कुरा गर्ने, मेरो पहिलाका 2 वर्ष अगाडिका कुरा निकालेर मैले यस्तो गरेको थिएँ उस्तो गरेको थिएँ भनेर जसले भन्छ नि त्यसकालाई मैले यहाँ एदेखि जेडसम्म म सबै पर्दा फास गरिनँ भने मेरोमा मुतिदियो।
ओ मिना, ओ मिना, त्यस्तोलाई अगाडि लिएर नि, अगाडि लिएर हामी छौँ नि यार ठुक्पानी लिएर आउने त्यस्तोलाई।
म त त्यो हो। अनि म त त्यही हो, म बोल्दिनँ हो कि लक्ष्मी, म त बोल्दिनँ। ल मैले फलाना भनेको ढिस्काले भनेको भनेर मलाई त्यो के फोन गर्ने, मलाई यस्तो भनेको थियो उस्तो, ए बाबा मलाई त जसुकै जेसुकै केही पनि नभन, मलाई फोन नै नगर, मलाई कसैले फोन गरेर सम्झाउनु दिन पर्ने जरुरी मान्दिनँ म त।
हाम्रो अगाडि आओस् त त्यस्तो, त्यो त हाम्रो अगाडि आओस् त भन्दै साला बङ्गारा भाँचिन्छ तिनीहरूको।
अनि मलाई त म त त्यही हो। अनि म त कसैको बारेमा बोल्दिनँ र कसैलाई पनि मैले उचाल्नु पनि पर्दैन, चाकमा यसरी हालेर के गजा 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 गरेर म कसैलाई पनि उचाल्दा पनि उचाल्दिनँ। 2 वर्ष अगाडिका कुराहरू के के भने, के के गर्यौ, के के गरेन सब बिर्सिएँ मैले त, सबै बिर्सिएँ के।
साला आफ्नो दुःख गरेर खाँदा नि कति कोटाउनु के आओस् नै अगाडि ओइ, अगाडि आओस् न त्यस्ताहरू।
म त बिर्सिएँ कि लक्ष्मी सिस्टर, म त यही मन्जुलाई मात्रै, यही पनि सुन न लक्ष्मी सिस्टर, त्यही पनि यो मन्जु त मसँग आजदेखिबाट आजसम्म पनि मसँग बोल्छ, किनभने जस्तो दुःखमा पनि साथ दिई, जस्तो दुःखमा जति सुखमा भए पनि ए दिदी क्यानलाई च्याउ मलाई एउटा म्यासेज त छोड्छ के बिचरा टिकटकमा पनि। यो स्थगित भइरहेको भएर
होइन,
काठमाडौँ भएका कुरा काठमाडौँ नै छोडेर गयो।
आज मैले यसलाई चिन्छु। अनि
साथी साथी भनेको साथी भनेको साथ, हरेक दुःख सुख भन्नुपर्छ।
के चिन्दिनँ म त अरू त,
जब त्यो बाहिर देखाउने एउटा, भित्र देखाउने एउटा, त्यस्तालाई त अगाडि आओस् त। म त त्यस्तालाई त कुच्च्याइदिने हो।
म त पर्दैन, म त चिन्दिनँ, अनि चिन्दिनँ के म त। त्यही भएर मलाई त यस्तो कुरा भन्नुभयो उस्तो कुरा भन्यो अरे यस्तो कुरा गर्यो अरे भनेर मलाई कसैले फोन नै गर्दै नगरे हुन्छ। मसँग त मलाई बार बारमा गएर झ्याल झ्यालमा गएर जस्तो सुकैमा गएर पनि यस्तोमा यस्तो उस्तोमा उस्तो भनेर कसैले भन्न पर्दैन। जो मान्छे सती सावित्री छ त्यसले भनोस् बरु, म मान्छु र म दुःख पनि आफूले आफूलाई गर्छु। यस्ता जाबा झारे आइमाईले आफू के हुँ भनेर थाहा नहुने मान्छेले भन्यो भनेर म त भन्दिनँ, पिर मान्दैन, म पनि गतिलो होइन।
राम्रो मान्छेले कुरै गर्दैन क्या यार, राम्रो मान्छेले कुरै गर्दैन नि अर्काको।
त्यही त नि, म त कसैको नाम लिन्न साथीहरू, मेरो लागि बराबर हुन्। शत्रु पनि मेरो लागि मान्छे नै हो, मित्रु नै हो, मित्रु पनि मेरो लागि मित्रु नै हो। कसैले मेरो बारेमा छ्यास मात्रै सुनाएर लाइभमा गएर भन्छ भने त्यसको 100देखि जेठसम्म भनिन भने त्यो दिनभरि ठोकेर बसिदिन्छु। जान परे गइन्छ, के भएर मलाई गर्न हुने उनीहरूलाई गर्न नहुने हिसाब त पर। म त सहनु, मैले जस्तो टिकटकमा कसले सह होला भन न लक्ष्मी, म त बोल्दिनँ नि, म त अझ त उता गएर बोल्ने मान्छे हुँ म त। त्यही भएर मलाई यस्तो कुरामा धेरैले मलाई फोन गर्छन्, दिदी तपाईँले यस्तो भन्नुभयो उस्तो भन्नुभयो, आन्टी तपाईँले यस्तो भन्नुभयो उस्तो भयो। म भन्दिनँ त्यस्ता कुरा क्याचा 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 क्याचा। ओहो, म गल्ती गरेछु भने चाहिँ मैले कोही मान्छे लिएर बसेछु भने मलाई डर हुन्छ कि त्रास हुन्छ, ला कसैले मलाई भेट्छ कि, ला कसैले मलाई देख्छ कि भन्ने हुन्छ नि, किनकि मैले गल्ती गरेछु नि त होइन। हो त्यस्तो चाहिँ हुन पर्यो के, बस त्यति हो। त्यही भएर अर्कालाई चाहिँ कसैलाई पनि केही पनि म त चिन्दै चिन्दिनँ, बसेर मन्जुलाई चिन्छु, मन्जुसँग बोलिरहेको छु, अहिलेसम्म बोलिराखेकी पनि छु, अरू त चिन्दिनँ म त। त्यही भएर अरूले मलाई म्यासेज गर्ने, कल गर्ने, भ्याङ गर्ने, भुङ गर्ने गर्दै नगरौँ।
चिन्दिनँ म त, चिन्दिनँ म भन्दैछ सकियो के त्यो। चिन्दिनँ भन्न त पाइन्छ होला नि, पाइन्न र मन्जु?
चिन्दिनँ भन्यो भने क्रेडिट दिन पर्दो रहेछ, क्रेडिट दिन जानिएन।
चिन्दिनँ। अहिले त अहिलेको जमाना त भाइ, अहिलेकोमा त मन्जु
एक दिएर पाँच गुणा लिने मान्छेहरूसँग दिदी, एक दिएर पाँच पाँच लिने मान्छेहरूसँग कहाँ दिन सकिन्छ र? सकिन्छ?
होइन, अहिले त भर्खरै यहीँ भित्रलाई कचा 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 गरे पनि देखेको थियौ भन्दा अँ देखिनँ मैले त भन्ने जमाना आइसके।
सकिँदैन नि त।
अनि देखिनँ मैले त केही पनि देखिनँ भन्ने जमाना आइसक्यो क्या।
हो दिदी,
अब त मान्छेले गुण गर, मैले भने नि मलाई गुण लाउने मान्छे धेरै छन् के, म यो ऊ भन्दिनँ, सबै एकेनास राखिदिन्छु म, सबैले गुण लाछन् मलाई। तर गुण लायो भन्दैमा मैले ए गुणै गरी गुणै गरे गुणै गरे भनेर प्यार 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 बोल्नुपर्छ भन्नु छैन के। मैले तिर्न सकेँ मैले तिर्ला, नतिरे छोरो जिन्दाबाद भन्छु कि मैले। त्यो हो, म त त्यही
कसलाई हो त्यस्तो भनेको फेरि?
हो मिना सिस्टर। त्यही भएर मलाई यहाँ फोन गर्छन् के, मलाई धेरैले फोन गरेछन्, मलाई आजसम्म पनि फोन गरेछन् के, मलाई तपाईँले यस्तो भन्नुभयो अरे हो, तिमीले यस्तो भन्यौ अरे हो भनेर मलाई फोन गरे। मलाई के मतलब, मलाई मरुन् कि बाँचुन् कि उल्टो गर्नु कि सुल्टो गर्नु कि खप्पिउन् कि च्यात्तुन् कि बोकुन् कि जेसो गर, मलाई के मतलब, मलाई नसुना यस्ता कुरा। म त त्यही हो, म त छुट्टै हो, म त 2 वर्ष अगाडिको मान्छे।
दिदी, हामी चाहिँ हाम्रै लागि बोल्न नसकेकाहरू।
अनि म त चिन्दिनँ मन्जु, मैले कसैलाई पनि चिन्दिनँ। मैले भने नि म कसैलाई पनि चिन्दिनँ, कुनैले मलाई गुण गरे पनि भन्दिनँ, कसैले गुण गरेनन् पनि म भन्दिनँ। म त चिन्दिनँ मिरा सिस्टर, वही क्रिया सुन है, म त चिन्दिनँ कसैलाई पनि। मैले भने नि म त 2 वर्ष झन् 2 वर्ष अगाडिका त कोहीलाई पनि चिन्दिनँ मैले त। अहिले भर्खरै बोलेको अहिले भर्खर बिर्सिन्छु, त्यहाँ चिन्दै चिन्दिनँ म त, कसम। त्यही हो, त्यही भएर त म काठमाडौँ गएर नि म बस्दिनँ, कसो गर, फट्ट जान्छु पट्ट आउँछु घर, स्वयं काठमाडौँ स्वयं पोखरा। म त त्यो चिन्दिनँ। आफन्त हुने मान्छे, आफन्त हुने भएको भए त म काठमाडौँमा बसेर मजाले खाएर अरेर रोइला गरेर आउँथेँ नि। को छ त्यहाँ मेरो? कोही छ? कोही पनि छैन। हो, त्यही भएर कहाँ बस्ने? बस्दै बस्दिनँ म, चिन्दै चिन्दिनँ। पैसा छ भने बस्छु, रिल्याक्स गरेर आउँछु, नत्र नै आउँछु। त्यही हो, म त बस्दिनँ, म त चिन्दिनँ। त्यही भएर मलाई त फोन गर्ने यस्तो भने मैले त भने नि, मलाई कसैले पनि नचलाऊ है, म बसेको छु, आफ्नो खाकी छु।
हामी आफ्नो आवाज, हाम्रै आफ्नो आवाज लुकाएर हाम्रो आफ्नो आवाज दबाएर बसेका मान्छे हामीलाई अरूको बारे बोल्देऊ भनेर म्यासेजको ओहिरो। राम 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 राम, छिची, चासो नै नभएको विषयमा के फेरि।
नबोल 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 नबोल, कसैको बारे विरुद्धमा बोलेर हामीलाई केही फाइदा पनि हुन्न, बेफाइदा मात्रै हुन्छ। किन बोल्ने हो र थुतुनो दुखाउन मात्रै। अहिले तिनीहरूसँग गएर बोलियो भने भोलि उनीहरूकै लागि हामी नराम्रो भइन्छ। किन बोल्ने? बोल्न परेन, चुप लाएर गरी खा, बसी खा, त्यही के के बरु एउटा आलु फका, चारवटा आलु पलाउँछ, बरु एउटा आलु यता फाल, म झुलझुल खान्छु, त पनि त्यही गरेर खा, नजा। बोल्ने होइन, कसैसँग विरुद्धमा बोल्ने होइन। आफ्नो पर्दाखेरि हामीलाई पर्दा कोही आएको थिए? हँ, पर्दा कोही आएको थिए? हो, त्यो सम्झी, अरू केही नसम्झी, बुझिस्? त्यो सम्झिने हो।